शुक्रबार देशभर नव यज्ञोपवीत जनै तथा रक्षासूत्र धारण गर्दै जनैपूर्णिमा तथा रक्षाबन्धन पर्व मनाइएको छ। यस अवसरमा मन्दिर, नदी तथा जलाशयमा स्नान गरी गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने र क्वाटी खाने परम्परा कायम रहेको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनैपूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व शुक्रबार देशभर नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। यस दिन वैदिक सनातन धर्मावलम्बीहरूले विभिन्न मन्दिर, नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो बाँध्ने प्रचलन रहेको छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी अत्यन्त बलशाली दानवराज बलि समेत बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए। सोही पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा निरन्तर छ। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। यसैगरी जनै पूर्णिमाका अवसरमा ललितपुरको पाटनस्थित कुम्भेश्वर मन्दिरमा विशेष मेला लागेको छ। हरेक वर्ष जनै पूर्णिमाको अघिल्लो रातदेखि जनै पूर्णिमाको दिनभर कुम्भेश्वर मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। मेलामा सर्वेश्वर महादेवको नागले बेरेको मुकुटलाई विधिवत रूपमा पूजा गरी बाजा गाजाका साथ कुम्भेश्वर परिसर परिक्रमा गराइन्छ। परिक्रमा पश्चात गौरीकुण्डबाट पाटन आएको जलले स्नान गराई खटभित्र राखेर विधिपूर्वक पूजा आजा गरेपछि जनैपूर्णिमा वा रक्षाबन्धन आरम्भ हुने कथन छ। महादेव जलमा विराजमान भएको प्रतीक स्वरूप सर्वेश्वर महादेवको मुकुटलाई मन्दिर परिसरमा भएको पोखरीमा स्नान गराई खटभित्र पूजा गरेर पोखरीमा राख्ने परम्परा छ। जनैपूर्णिमाका दिन पोखरीको बीचमा राखिएको सर्वेश्वर महादेवको दर्शन गर्नेको घुइँचो लाग्ने गर्छ। बंगलामुखी मन्दिर परिसर स्थित कुम्भेश्वर मन्दिरमा लाग्ने जनै पूर्णिमाको मेला किराँतकालदेखि सञ्चालन हुँदै आएको विश्वास छ।